हरि ओम। श्री राम जय सिया राम। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदम्। ब्रह्मा शम्भु फणीन्द्र सेव्यमनिशं वेदान्तवेद्यं विभुं। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं। वन्देऽहं करुणाकरं रघुवरं भूपाल चूडामणिम्। भगवानको स्वरूप अत्यन्तै दिव्य, शान्तम, शाश्वत, अप्रमेय, शान्तिप्रदम। अब शम्भु ब्रह्मा, ब्रह्मा शम्भु फणीन्द्र सेव्य मनीषम सबैले सेवा गरिएका नित्य। जसरी हामी स्तुति गान गर्छौँ, यम ब्रह्मा यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं गायन्ति सामगा। यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतहरूले नित्य स्तुवन गरिएका गायन्ति सामगा गायन्ति यं सामगा। सामगान यानि राग रागिनीहरू वेद वेदाङ्गहरूले सबले परमात्माको यश कीर्ति गान गरिरहेका छन्। यस रागहरूले पनि हरि हरि नित्य हरि भनिरहेछ उसले। केशव पनि भन्छ, केशव राम। सबै परमात्माको स्वरूप। त त्यस्तो दिव्य परमात्मा, परम तत्त्व, प्रभुता उहाँको कसले वर्णन गर्न सक्छ? वेदले नेति नेति न इति न इति न इति गान गान गर्छ, हैरान हुन्छ उहाँको महिमा, यश, कीर्ति, र अन्त्यमा न इति न इति भन्छ। यति मात्रै होइन, यति मात्रै होइन है, यति मात्रै सम्झौला तिमीहरूले भन्छ हामीलाई वेदले। त परमात्माको यथार्थ रूप के त? सारा ब्रह्माण्डका मालिक। अहिले यहाँ के भइरहेछ, उहाँ के भइरहेछ, उहाँ के भइरहेछ, कसको मनमा के छ, कुन जीव कहाँ छ, सब उहाँलाई थाहा छ। प्रत्यक्ष द्रष्टा त्यस्ता परमात्मा, तर पनि शान्त स्वरूप उहाँको, शान्त स्वरूप। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। शान्ताकारं, शान्ताकार केमा शयन गर्नुभएको छ? भुजग शयनम, सर्पको हार, सर्पको भुजग, सर्पको उसमा बिस्तारामा, शेषनागको उसमा शरीर लपेटिएका हुन्छन्, त्यहाँ ढाक्क। अनि पनि परमात्मा शान्तै हुनुहुन्छ। हामी सर्प कहीँ सुन्यौँ भने हेर्दा पनि श्रिङ श्रिङ हुन्छ। फोटो हेर्दा युट्युबमा कहिलेकाहीँ यस्तो देखाउँछ ठोङ्गेको कता कता, त्यो हेर्दा पनि हामी श्रिङ्ग हुन्छौँ फोटोमा। भने प्रत्यक्ष देख्दाखेरि हामी भगवानको बिछौना हो, भोले बाबाको गहना हो, यो वातावरणका दूषित कुराहरूले ग्रहण गरेर हामीलाई उसले लिएको छ, राखेको छ, अनि हामीलाई पावन बनाइदिएको छ वातावरण। त्यो हामी सोच्दैनौँ। कस्तो स्वार्थी छौँ। ए भेला गरेर, मान्छे भेला गरेर कुरामा कुरा आयो, कुरा गर्दै जानु भने हामी चिप्लिहाल्छौँ, हरेक क्षेत्रमा चिप्लिन्छौँ। शास्त्रले एक थोक भनिरहेछ, हामी एकातिर हिँडिरहेछौँ। धन्न धन्न परमात्माको कृपाले के के हुँदैछ जगतमा सबै उहाँलाई थाहा छ। कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। हामी सबै उल्टो काम गर्दैछौँ। जसरी बालबच्चाहरूले उल्टो काम गर्छन् नि, बताभुङ्ग पार्ने काम गर्छन्, त्यस्तै हामी बताभुङ्ग पार्ने काम गर्दैछौँ। अब अभिभावकलाई, गुरुजनहरूलाई, गार्जेनलाई सम्हाल्नको हैरान। त्यो उल्टो काम गरेपछि त्यसको परिणाम त एकछिन त आउँछ। पानी पोखिदिए केटाकेटीले, जताततै पानी पोखिदिए, चिप्लेर लडिन्छ। त जगतमा अहिले त्यस्तै चिप्लिने काम भइरहेछ। हाम्रै कारणले हामीले नै बर्बाद बनाएको वातावरणमा हामी नै फँसिरहेछौँ, हामी नै चिप्लिरहेछौँ प्ल्याङ प्ल्याङ। त्यसलाई फेरि ओभाउने, लिप्ने, पुस्ने काम हुन्छ परमात्माबाट, अभिभावकबाट। फेरि घरमा सामान्य कायम हुन्छ। फेरि स्ट्रिक्ट गर्नुहुन्छ, केही बेर शान्त हुन्छन्, डराउँछन्, फेरि एकछिनमा यस्तै। त यस्तै यो संसार छ। तर परमात्मा दयालु हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ। यहाँ भनियो हामीले शान्तं शाश्वत मप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भु फणीन्द्र सेव्यमनिशं वेदान्त वेद्यं विभुं। वेदान्तले अलिअलि जान्ने तत्त्व। रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनुष्यं हरिं वन्देहं करुणाकरं रघुवरं भूपाल चूडामणि।
नान्या स्पृहा रघुपते हृदये स्मदीये, सत्यं वदामि च भवान् अखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्भरां मे, कामादिदोषरहितं कुरु मानसं च। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। जय सिया राम। श्री राम जय राम जय जय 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 राम। जय जय राम जय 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 राम। जय जय राम जय सिया राम। तुलसीदास जी महाराजको रामचरितमानस हामी तुलसीराम शर्माजीले नेपालीमा रूपान्तरण गर्नुभएको छ। सुन्दरकाण्ड हामीले प्राप्त गऱ्यौँ। सुन्दरकाण्ड गान गर्ने क्रममा आज हामी 11औँ दोहा लिएर उपस्थित भएका छौँ। हिजो हामीले अस्तिको श्रृङ्खलामा रावणले आफ्ना ती निशिचरीहरूलाई, राक्षसनीहरूलाई खटन गरेर अराई खटाई गरेर गइरहेछ। सीता मातालाई एक महिनाभित्रसम्म तिमीहरूले अनेक डर देखाएर के गरेर हुन्छ, कायल गराओ, राजी होस् मसँग, मलाई समर्पण गरोस्, ममा समर्पित होस्, यो भावनाले हराएर थर्काएर गइरहेछ। होइन भने म समाप्त पारिदिन्छु भनेर गइरहेछ। त्यस पछाडि त्रिजटा राक्षसनी आए। संजोगले भगवानकी भक्त, निपुण विवेक सम्पन्न, असुर कुलमा भइकन पनि भगवानकी भक्त, ऊ आएर त्यहाँ अरू तीमध्ये असुरीमध्ये त्यो पनि मौजुद थिए। उसले सबैलाई आफ्नो सपना सुनाए। सपना यस्तो देखेँ, मेरो सपना फेल खाँदैन, त्यस कारणले तिमीहरू सबैलाई अहिले म बेलैमा भन्छु, तिमीहरू माताको सेवा गर, डर देखाउने काम नगर भनिसकेपछि अरू सबै डरले ओहो अब यसै गर्नुपर्छ भनेर यताउति गए सकल तब सिया गरिन् मन विचार। महिना दिनमा खल असुर दिनेछ मकन मार। जय सिया राम जय सीताराम सीता राम जय सिया राम जय जय सिया राम। जोरी कहिन त्रिजटा सीत हाता, तिमी मम दुख के संगिनी माता। जोरी कहिन त्रिजटा सीत हाता, तिमी मम दुःख के संगिनी माता, त्याग्छु तन युक्ति गर झट माई, अब विरह दुःख असह्य मलाई। काठ चिता रच ल्याई सजाई, देव अनि माता अग्नि लगाए। सत्य गरनु मम प्रीति सयानी, को सुनिरहोस् शूल समवाणी। सुनि वचन परि चरण सम्झाइन्, प्रभु प्रताप बल सुयस सुनाइन्। निशि मिल्दैन अग्नि सुकुमारी, कही घर गइन् मलिन मन पारी। सिय कहिन विधि भए प्रतिकूला, सिय कहिन विधि भए प्रतिकूला, मिल्छन् आगो जान्छन् सुला, मिल्छन् आगो जान्छन् सुला। नभदेखिन्छन् बहु अङ्गारा, झर्दैनन् यहाँ एक नि तारा। दिन्नन् चन्द्र अग्निमय आगी, मानो मकन जाने हत भागी। सुनु तरु मेरो बिन्ती अशोका, सत्य कर नाम हर मम शोका। सत्य नाम गर हर मम शोका। नूतन पल्लव अग्नि समाना, देव अग्नि मम नगर निदाना। देखि विरह व्याकुल सिय माई, त्यो क्षण कल्प भयो कपिलाई। जय सिया राम, जय सीता राम, जय सीता राम। यसरी माता सीतालाई अत्यन्तै दुःख भइरहेको छ मनमा। असुरले त्यसो भनेको छ, रावणले निशाचरी आएर दुःख दिन नियुक्त भएका छन्। संजोगले त्रिजटाले सपना सुनाई सचेत गराए अरूलाई र अरू डरकै मारे साँच्चै डराए र उनको कुरालाई माने। सीताको सेवा गर्नुपर्छ भन्ने उनीहरूलाई बोध भयो र उनीहरू यताउता लागेका छन्। अब यताउता लागेको मौका छोपेर सीता माताले त्रिजटालाई निवेदन गर्न थाल्नुभयो, कर जोड्नुभयो, हे त्रिजटा, हे माता, तिमी मेरो दुःखलाई बुझ्न सक्छौ, तिम्रो पनि त्यस्तै भावना रहेछ, प्रभुसँग प्रीति रहेछ, तिमी पनि यहाँ फसेकी रहेछौ, भावना विपरीत भइरहेछ, भावना मिलेन भने बर्बाद हुन्छ जीवन।
सबै कुरा बेकार हुन्छ। सुख शैल आयस आराम यी सब नाम मात्रको हुन्छ, भावना विपरीत भयो भने। र तिमी मेरो त सङ्गिनी रहेछौ माता, अब मलाई तिमीले सहयोग गर्न सक्छौ। अब एउटा चिता बनाइदेऊ। अनेक ती वचनका बाणहरू दिनदिनै खानुभन्दा, त्यसको पीडाभन्दा बरु म यो शरीरै त्याग्छु भनेर त्रिजटालाई सीता माताले निवेदन गर्नुभयो। तर त्रिजटाले पनि बहाना बनाउँछिन्, उनलाई पनि थाहा छ यो आवेशमा आएपछि यस्तो हुन्छ, दुःखमा होस भएन, कहिलेकाहीँ के हुन्छ आपतमा त्यस्तो हुन्छ भनेर उनले मनमा सम्झाइन्। अब अहिले राति भयो, बहाना गरेन, आगो भेटिँदैन, रातिको मामला छ, आगो पाइँदैन भनेर उनी पनि त्यहाँबाट अनेक बहाना गरेर कतिबेर सम्झाइन् र त्यहाँबाट फुत्किन्। अब माताले अशोकलाई पनि आफ्नो वेदना सुनाउनुहुन्छ। आकाशतिर फर्केर अनेकौँ तारामण्डलहरू छन्, तिनीहरू चाहिँ आगोको कोइला जस्तो लाग्छ उनलाई, एउटै पनि झर्दैन नि यहाँ भनेर त्यो भावमा माता डुब्नु भएको छ। विधि प्रतिकूल भयो, विधि विपरीत भयो, विधाताले मलाई ठग्यो। सिय कहिन विधि भए प्रतिकूल, मिल्छ न आगो जान्छ न सुला। न आगै मिल्छ न मेरो पीडा नै समाप्त हुन्छ, यो कस्तो छटपट भयो भनेर विधिलाई दोष देखाउन थाल्नु। आकाशतिर फर्किनुहुन्छ, तारामण्डल सबै आगै आगो नजर आउँछन्। चन्द्रमाले पनि शीतल वर्षाइरहेकी छिन्, त्यतिखेर चाहिएको छ अग्नि, आगो दिँदैन यसले भनेर उनलाई पनि गाली नै गर्नुहुन्छ। दिन्नन् चन्द्र अग्निमय आगे, म अभागीलाई सबैले केही पनि गर्न सक्दैन, मेरो भागै त्यस्तो छ। फलानाले पनि दिएन, ऊ तारा छन्, तारालाई सबै आगोको कोइला सम्झिनुहुन्छ, चमचम गर्छन् नि पहेँला तारा, चम्किला ताराहरू आगोको कोइला चम्किरहेका छन्, मलाई आगो दिँदैन नि यहाँ। चन्द्रमाले पनि अग्नि दिन्न, मेरो मान्ने मै अभागी छु, यसरी भावना यसरी व्यक्त गर्नुहुन्छ, भाव नयाँ उत्पन्न गराउनुहुन्छ। यसबाट अनेकौँ भावनाहरू सिर्जना हुन्छन् नि। हामीलाई पनि काहीँ त्यस्तो परेको बेलामा काहीँ त्यस्तो सुन्नमा आउँछन्, काहीँ अनुभवमा आउँछन्, यो सब बेकारको लागि हो, मेरो लागि भन्छौँ। र उनीहरूले सही काम गरिरहेका हुन्छन्। जस्तो चन्द्रमाले शीतलता वर्षाउने कामै हो उहाँको। ताराहरू सूर्यको तेज प्राप्त गरेर चार्ज भएर चम्किरहेका छन्। सूर्यको यस्तो सूर्यको किरण धेरै टाढा त अब देखिन्छ, यहाँ तल पो हामीलाई अँध्यारो भयो, त्यो टाढा चाहिँ त्यो देखिएको चम्किएको चापट लिएर चम्किरहेका छन्। उनीहरूले आफ्नो निभाइरहेका छन्, विधि विधानमा सही छन्, तर आफ्नो आफ्नो परेको छ त्यस्तो, अनि उहाँले त्यसरी आफूलाई घटाउनुहुन्छ, मेरो लागि त यस्तो भयो, अब तिमी नै सुन भनेर अशोक वृक्षलाई वेदना पोख्दै हुन्छ। सुन तरु मेरो बिन्ती अशोका, अशोक शोक रहित, नामै तिम्रो अशोक छ, नाम चाहिँ अशोक छ, अब मलाई शोक छ, म तिमीसँग तिम्रै आश्रयमा छु, मलाई शोक छ, तिम्रो आफ्नो नाम सत्य गर। अब अशोक हो भने मेरो शोक दूर गरिदेऊ। सत्य नाम गर हर मम शोका, नूतन पल्लव, नयाँ नयाँ पाउलाहरू छन् नि अशोकका, नूतन पल्लवहरू, तिनीहरू मेरो लागि अग्नि समान भए। एकदम नयाँ नयाँ त पहेँला हुन्छन्, कलिला पहेँला, यसो हेर्दाखेरि कति कोमल कति राम्रा हुनुपर्ने, तर त्यहाँ आफूलाई परेको अवस्था अनुसार माताले यहाँ घटाउनुहुन्छ। तिनीहरू मेरो लागि अग्नि समान भए, देऊ मलाई अग्नि र मेरो समस्याको समाधान गर भनेर यसरी जो भेट्यो त्यहीसँग कुरा गर्नुहुन्छ, जो भेट्यो त्यहीसँग कुरा गर्नुहुन्छ। जसरी गोपीहरूले भगवान श्यामसुन्दर अल्पिनु भयो रासलीलामा, हराउनु भयो, खोज्न हिँडे। तुलसीजीलाई सोध्छिन् गोपिनी, तिमी त हरिको प्रिया हो, तिमी बिना त ठाकुरजीले भोग पनि स्वीकार गर्नुहुन्न, तिमी अत्यन्तै प्यारी छौ, यस्तै प्यारी भएर त कमसेकम देख्यौ होला, कता जानुभयो। अब हावाको झोका आउँछ, अब हल्लिनै पर्यो सानो तुलसीको बुट्टा, ओह यसले मुन्टो हल्लायो, मुन्टो हल्लायो, यसले म भन्दिनँ भने यसरी हल्लिनुपर्छ हावामा, मुन्टो हल्लायो भनेर अर्थ लगाउँछ, पागल हुन्छ। त्यस कारणले आफूलाई जे अवस्था हुन्छ त्यो त्यस्तै झल्काउँछ। त्यस्तो त होइन हुन त, तर भावना त्यस्तो देखिन्छ। अनि त्यहाँदेखि गाली गर्नुहुन्छ, यो त हाम्रो सौता हो, हामीलाई पनि उही चाहिएको छ, ऊ त झन् प्यारी किन भन्छ भनेर अनेक ताना बाना बुन्छन्। त त्यो भावनाले त्यहाँ पुर्याउँछ। अब अत्यन्तै विकल हुनुभयो, अत्यन्तै विरह व्याकुल हुनुभयो सीता माता। जसलाई देखे पनि आफ्नो विरहसँग तुलना गर्नुहुन्छ, तिमीहरूले केही सहयोग गर्यौ न भन्नुहुन्छ। यतापट्टि हनुमानजीलाई त्यो समय, त्यो रातको समय छ, उहाँ बुटामा माथि लुकेर बस्नुभएको छ सूक्ष्म रूप धारण गरेर। उहाँलाई एउटा कल्प समान भयो, कल्प भयो त त्यति उहाँलाई पीडा भयो हनुमानजी। र अब हनुमानजीले विचार गर्नुहुन्छ, कपि गरी हृदय विचार खसाली दिए औँठी तब, मानो अशोक अंगार दिए हरसी उठी करलिन। अब अशोकलाई तिमीहरूले दिँदैनौ, तिमीलाई ती पल्लवहरू पनि आगो बर्साउँदैनौ भनेर जब सीता माताले अशोक वृक्ष र त्यो नूतन पल्लवहरूसँग कुरा गर्न थाल्नुभएको थियो, हनुमानजीले त्यस्तो विचार गर्नुभयो। उहाँलाई अत्यन्तै गाह्रो भयो। कल्पसम्म बित्यो, युगसम्म, क्षण समान कल्प जस्तो भारी लामो भयो। अनि मुद्रिका दिनुभएको थियो परमात्माले, त्यो मुद्रिका खसालिदिनु भयो। ओहो, अशोकले मेरो कुरा बल्ल बुझ्यो भनेर सीता माताले उठाउनुभयो। केही हर्षित हुनुभयो, केही चैनको सास फेरेर उठाउनुभयो भन्ने प्रसङ्ग हामीले 12औं सोरठमा आज गान गऱ्यौँ। अब त्यो मुद्रिका हातमा लिनुभएको छ, त्यो मुद्रिकालाई देखेर के विचार गर्नुहुन्छ, अब हनुमानजी कसरी प्रस्तुत हुनुहुन्छ माताको सामुन्ने, अब यो कुरा हामीले भोलिको श्रृङ्खलामा चिन्तन गर्नेछौँ, पाठ गर्नेछौँ यहाँहरू समक्ष। जय सिया राम, जय सिया राम, राम सीता राम, सीता राम, जय सीता राम, जय जय सीता राम, सीता राम, सीता राम, जय सीता राम, जय सीता राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, जय सीताराम, जय राधेश्याम, गौरी शङ्कर प्यारो नाम, जय हनुमान। यसरी हामीले रामचरितमानस गान गऱ्यौँ। तुलसीराम शर्माजीले नेपाली भाषामा यसरी धेरै कुरा बुझ्ने गरी हेर्नु त उल्था गर्नै नपर्ने हामीले गान गर्ने अवसर प्राप्त गऱ्यौँ र भगवानको चरणमा हामी पनि त्यस्तै विरह र व्याकुलका साथ आफूलाई छटपटाएर जति दिन रहन्छ यहाँ उहाँको विरहमा छटपटिन सकौँ। किन छटपटिने भन्ने प्रश्न आउँछन्, त्यसको लागि उत्तर पनि शास्त्रले बताउँछ। हामी मनन गर्दै जाउँ। जय सियाराम, जय सियाराम।